हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि welcome गर्न चाहन्छु मेरो युट्युब भ्लगमा है। आज चाहिँ हामी दुईजना भ्लग गर्नको लागि जाँदैछौँ पानमारी भन्ने ठाउँमा, हाम्रो गाउँबाट। दुईजना, एकजना मेरो भतिजो केटो र म पानमारी भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ गएर के कस्तो हुन्छ हामी तपाईँलाई बताउनेछौँ ल। अब गएर त्यहाँ एक दुईजनालाई यो के भन्छ रिएक्सन भिडियो अथवा त्यहाँ प्रश्न सोध्ने खालको भिडियो पनि बनाउने खालको सोचिरहेको छु अहिले। अब के कस्तो हुन्छ हामी गएर तपाईँहरूलाई देखाउनेछौँ है त। हामी चाहिँ यहाँबाट हिँड्यौँ है। अब लु हिँड त, अगाडि हिँड्दाखेरि यसले क्यामेराले देखाउँछ कि, अनि त्यही भएर राम्रो हुन्छ कि भिडियो। ल भतिजो केटो अगाडि हिँड्छ, म पछाडि पछाडि घरबाट लाग्यो है त। 2-4 दिनको ग्याप पछाडि हो। 2 दिन चाहिँ म काठमाडौँमा अलमल भएँ। अहिले चाहिँ फेरि साइकलमा भ्लगिङ साथसाथै अब तपाईँको बाटोमा एक दुईजना मान्छेहरूलाई प्रश्न सोध्ने खालको भिडियो पनि बनाऊ भन्दैछु होइन। हेरौँ कस्तो हुन्छ। मेरो यो च्यानलमा चाहिँ रिएक्सन भिडियो अनि प्रश्न सोध्ने खालको भ्लगिङ सबै खालको, विशेष गरी चाहिँ अब भ्लगिङ भिडियो हुन्छ होइन, तर त्यसमा हल्का हल्का कहिलेकाहीँ प्रश्न सोध्ने खालको भिडियो पनि बनाउँछु। अब क्यामेराम्यान साथीहरू भेट्यो भने, अनि अब एक्लै हुँदा चाहिँ त्यही खालको भिडियो बनाउनु पऱ्यो होइन, जहिले तहिले साथी हुँदैन, त्यही हो। त्यही भएर हामी लाग्दैछौँ है त। निकै स्पिड स्पिड भयो कि क्या हो। यो चाहिँ हाम्रो धरान जाने बाटो है, मदन भण्डारी राजमार्ग भन्छ यसलाई। अब गइरहेछौँ।
गरम।
अरे कहाँ पुगेर आउनुभएछ मामाहरू? कहाँ पुगेर आउनुभयो?
कहाँ पुगेर आउनुभएको
हामी पानमारीसम्म पुगेर आउनु पऱ्यो, यसो भ्लग सलग बनाउँदै। तपाईँ पनि निस्किनु नि त यहाँ। कहाँ पुगेर आउनुभयो आमा? ल लाग्यौँ है त। खोइ को हो?
मतलब
ए टोलीहरू त त्यहाँ हिँड्दै रहेछ त। ए कुट्छ यो टोलीले त अहिले। पानमारी बन्दाकोपी किनेर ल्याउनु पर्यो भनेर। बन्दाकोपी कति बेला आउनु भएको थियो?
ए घुम्न आएको नि,
बन्दाकोपी पनि किन्ने अनि भिडियो सिडियो बनाउँदै
यसले पनि ल्याउने
होइन, म मात्रै भनेर पठाउने पठाउनु, सुके खोर्सानी र बन्दाकोपी लिएर आउनु पर्यो।
त्यही छैन के पठाउनु ल 40 रुपियाँ लिएर आइज।
होस्,
के ल्याउनु?
ए केही पर्दैन, 2-3 किलो आउँछ।
40 रुपियाँ कोपी चाहिँ कति आउँछ?
खोर्सानी चाहिँ बरु सुकेको 50 रुपियाँको ल्याउँदा हुन्छ, थिएन भने म थपिदिउँला नि 50 रुपियाँ जतिको। सुत्दा सुत्दा अल्छी लाग्यो कि अनि हिँडेको भिडियो बनाउने पनि अनि डुल्ने पनि न्युत्यु पारेर। ल जाउँ,
अनि के चल्दैछ?
यो चल्दै होला खै, अफ पनि पो हुनसक्छ यो त, चेक गर्दै गर्नुपर्छ। ल गयो नि भाइ, ल।
छोरीहरू त अनि खासमै राखेर
ज्वाइँले देखिहाल्यो नि, अरूले त देखेको थिएन, अरू त रिनिकै थियो नि, अरू त रिनिक्क परेर हिँड्दै थियो, ज्वाइँ फर्केर हेरिहाल्यो त अलिक फ्रेस रहेछ। सुके खोर्सानी चाहिँ लिएर आइज न।
कहाँ 40 रुपियाँ कोपी आउँछ?
होइन आउँछ नि 1 किलो जति त,
कोपी यहाँ के
1 किलो भन्दा अलिक बढी आउँछ होला। अस्ति त हामीले केराबारीबाट त 50को 3 किलो पो ल्याइयो कि।
आम्मामा कोपी यता मात्रै सस्तो पाइन्छ।
बजारमा अलिकति सस्तै पाइँदो रहेछ क्या। अब यो त बजार होइन नि त, त्यो त मङ्गलबारे बजार हो, त्यही भएर सस्तो भेटेको। टोलीहरू त कहाँ एक ठाउँ नबस्दो रहेछ नि त,
फन टोली हुन्न।
एकै ठाउँ बस्छ होला भनेको त। बस आयो। कति बजीको बस हो यो? 3 बजीको कि 2 बजीको? 2 बजीको होला। आमामामा जामा तलको राजमार्ग जत्तिकै जामा आयो त हौ। गाडीमा मातेछ एउटा टाउको समातेर हिँडाउँदैछ बुढीलाई, उसको बुढाले बुढीलाई हो क्या त्यो चाहिँ,
गाडीमा मातेको कि मासु दसैँ लागेको नि।
बुढाले बुढीलाई टाउको छामेर गइरहेछ। पहिला यो बुढी खोलाको पुल अहिलेदेखि यो बनाउनु खोजेको, त्यति बेला पौडी खेलिन्थ्यो जाँडो। ओहो,
तपाईँहरू त यो सबै ठिकै छ होला है।
किन यत्रो जामा आयो आज? बुडु डुडु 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 गर्छ त यार गाडीहरू त।
त्यसले जसरी
यो ड्रागन फल कहिले फल्छ?
अब अलिक पछि फल्छ नि।
यो त खाइरहँदा राम्रो अरे।
यहाँ सुरुचोटि हुँदा नि 1500 रुपियाँ किलो,
अहिले त कति छ?
100-150 200 कति होला।
100-150मा त खान सकिन्छ हौ। त्यो फल्यो भने बोटैमा फल्यो भने किनेर लगेर खाँदा हुन्छ क्या।
तर फेरि यहाँ गोबर जुत्ता बनाउँछ नि मान्छे, चाख्नु चाहिँ रातो खालको दिन्छ अरे होइन, बेच्दाखेरि चाहिँ सेतो बेचेर दिन्छ अरे।
कहाँ त्यस्तो गरेर हुन्छ त नि। अलिक साइडमा हिँड्ने, साइडमा लम्बै हानेर दशा लाग्छ फेरि। यो टिफरहरूले डिस्टर्ब गरेर यार। चोक्टी आइपुग्यो, चोक्टी,
चौकी आइपुग्यो,
चोक्टी बजार। यहाँबाट तल कालो पानी हुँदै केराबारी, यो माथिल्लो बाटो अब हाम्रो उँभो हुँदै केराबारी हो।
मैले चाहिँ भ्याट काट्नु पर्ने होला,
के गर्नु, साइकलको भ्याट काट्छ होइन।
काट काट भनिदिएको।
यसलाई जान देऊ है, यसलाई जान देऊ। ओहो, धुवाले त प्याट्टै बनाइहाल्यो नि, धुवाले प्याट्टै।
हजुर त्यहाँ रहेछ नि कोपी, कोपी त्यहाँ रहेछ।
हँ हो, सोध्नु पर्छ नि त।
जाउँ न अहिले पाइन्छ भने होला।
देख एकछिन पक्ल।